हाम्रो एकजना माझीलाई उहाँ टिपरार लासघाटमा, त्यो पनि अब क्रियाको अन्तिम थियो र खाना पकाउनलाई हाम्रो के हुन्छ कि खाना पकाउनेले बिहानै नुहाउनु पर्छ। 6 बजे उठेर नदी नारीमा गयो नुहाउन बेचरा, अनि गयो, अनि उताबाट हुर्किएको गैडा आएर उसलाई हानिहाल्यो। त्यो भरतपुरमा थियो, हिजो बेलुका फेरि ल्यायो त्यसलाई यहाँ सफरामा यहाँ के रहेछ अनि खतम पारिदियो। र हाम्रो चाहिँ मध्यवर्ती क्षेत्रका अध्यक्ष कहाँ जानुभयो र हाम्रो मध्यवर्ती क्षेत्रको अध्यक्ष साहबले यो बोटे माझी मुसहरलाई अब यो पेट पार्जन कसरी गर्ने त त्यो व्यवस्था गरेर बल्ल यो मध्यवर्ती क्षेत्रलाई घोषणा गर्ने पर्ने हो। बाँकी तर बाँकी मध्यवर्ती ठिकै हो, जङ्गल भ्याउँदै थियो, जङ्गल बजेट पनि छ। र हाम्रो चाहिँ बोटे माझी मुसहरलाई एकदम विपदको विपद छ। अहिले जानुहोस्, हाम्रो मान्छेहरू यो खोलाको पारी जङ्गलमा गइसके, 3 बजे तिर गइसके। के गर्नु गयो? अब माछा मार्न गयो, दाउरा टिप्न गयो, त्यही ल्याएर अहिले चाहिँ ए हालतको हालत छ हाम्रो चाहिँ यो बोटे माझी मुसहरलाई। अब यो हाम्रोतिर चाहिँ नदी लान सुक्यो। अब आफ्नो रोजीरोटी चलाउनलाई पनि एक पाउ माछा मार्नलाई पनि गाह्रो गाह्रो छ। हेर्नुहोस्, यो चाहिँ गाह्रो गाह्रो छ। र यति कल कारखाना छ, बोटे माझी मुसहर विहीन छ। यहाँ त भाषण त गर्छन्, यो बोटे माझी चाहिँ विहीन छन्, उनीहरूलाई जीविकोपार्जन गर्नु पर्यो, गर्नलाई गर्छ। बाँकी तर बाँकी यो चाहिँ ठेगान ठाउँमा ल्याउन सक्दैन, कुनै यहाँको ल्याउनु पनि सक्दैन। अब कसरी मध्यवर्ती क्षेत्रको हाम्रो मध्यवर्तीको अध्यक्ष साहबले के गरिदिनु पर्यो कि यो हाम्रो नवलपुर क्षेत्रमा अब उहाँ परस्थानदेखि हामी यहाँ सिगौलीसम्मको बोटे माझी मुसहर लाइक बाहुन छेत्री हाम्रैसित माछा मार्न पनि जान्छ, दरै जान्छ, कुमाल जान्छ, के गर्न जान्छ त? अब यहाँ पेसा पाएन, अब माछा चोर्नु पर्यो, अलिकति चोरेर ल्याएपछि एक दुई पाल ल्याएपछि त्यो बालबच्चालाई पार्नु पर्यो। त्यस्तो मनस्थिति पनि मुसहर बोटे मात्र छैनन्, सबैजना छन्। कामी छ, दमाई छन्, बाहुन छेत्री छन्। यो तल्लो भेगमा, तपाईँहरू माथि माथि भेगमा हेर्नुहुन्छ, म मध्यवर्ती क्षेत्रको अनि राष्ट्रिय निकुञ्जमा पनि पहिलादेखि म काम गर्दै आएको व्यक्ति पनि हो। र मध्यवर्तीले अब यहाँ जीव जनावर प्रशस्तै प्रशस्तै छ बाँकी, तर बाँकी उहाँहरूले हाम्रो जीव जनावरले हामी नि रोगी बनाएछौँ के। राष्ट्रिय निकुञ्जमा हेर्न जानुहोस्, यो बोतल प्लास्टिक यो हरेक चिज प्रशस्तै छ। त्यस्तोमा हामी माछा मार्दाखेरि जाँदाखेरि एक दिन हामी चाहिँ गैँडाले प्लास्टिक खाएको देख्यो, गएर मैले प्रशासन ठाउँमा भन्यो त, ए खाए त त्यो गैँडाले खायो, हामी त खाएको छैन नि। त्यस्तो हो कर्मचारी बोफरजनको त्यो अध्यक्ष साहब यस्तै हो। यो कुरा माथि निगाहमा लानु पर्यो, यो दुर्व्यसन नगर्नुहोस्। हाम्रो यही दुर्व्यसन गर्दाखेरि माछा गोही सब हरेक जनावर यो चाहिँ दूषितमा परेदै गएछ। ए ऊ पर गैँडा मर्दै थियो, ए आउँथ्यो, ए आज त गैँडा यहाँ बिरामी भएर के गएर विषाली खाएर आयो। त्यो हो पानीको दूषितले हो गैँडा चितिन शीतल यो सिमसार क्षेत्रको जनावर मर्ने। मेरो चाहिँ 60 वर्ष भइसक्यो, म 12-13 वर्षबाट चाहिँ अनुभव गरेको हो। यस्तै गर्दा ए हेन रे तेन भन्दै टार्दै हामीलाई साह्रै गर्छन्। अब हिजै हो मुस्यारहरूलाई, बोटे मुस्यारहरूलाई कर्नेल साहब आएको थियो अरे, बोटे मुस्यारहरूलाई उहाँ ढाकाबाट चाहिँ हिजै लग्यो अरे।
सुन्नलाई माछाका लागि यो अन्याय बुझिदिनु पर्यो। को हो यहाँको, अब को हो र अन्याय बुझ्ने त मध्यवर्ती क्षेत्रको अध्यक्ष हो। उहाँले भन्नुहुन्छ नि, अहिले भर्खरै भन्नु गयो, मुख देख्यो त यो बोटे माझी मुसाको जस्तै यिनीहरूलाई उँभो लाउनु पर्यो। जस्तै गोही हराउँदै गयो, हाम्रो जात पनि हराउँदै गयो, बोटेहरू अल्प हुँदै गएछ। खान पाए पो बालबच्चा अलि सुरक्षित धेरै दिन बस्छ, अब खानै पाएको छैन भने के के धेरै दिन बस्ने? यही अब 40-45 वर्षमा हाम्रो ज्यान फाल्नुपर्छ। राम्रोसित राति चिसोमा हिँड्नुपर्छ, राति नगएपछि माछा मरिन्न। कतिजना बाघ गैँडा खाइसक्यो, कतिजना हाम्रो चाहिँ क्षतिपूर्ति पाएको छैन, 6, 7, 4जना हाम्रो क्षतिपूर्ति पाएको छैन। हेर्नु, यो निकुञ्जले पहिला पैसा दिन्थ्यो, अहिले चाहिँ पैसा सैसा पनि छैन। लाइसेन्स भनेपछि लाइसेन्स उहाँले कुरा लिनुभयो। यति हाम्रो त सिसुवा उपभोक्ता समितिमा 25-26 जना छौँ र बोटे माझी छ, यो छैन नि। यो पनि लाइसेन्सलाई अब माछा मार्नु भन्नुभयो, उता हाम्रो ठाउँमा माछा नदी सुक्यो अरे, अथवा सुक्यो पनि त उता पनि नदी जुटिएको हाम्रो नवलपुरमा छ र यहाँ सिग्रौली पनि हाम्रो नवलपुरमा छ नि। ल उतैतिर जानुहोस्, व्यवस्था गर्नुहोस्, यो सिमसार क्षेत्रमा राष्ट्रिय भित्री निकुञ्जमा नआउनुहोस्, त्यतिसम्म वातावरण बनाउन सक्दैन है। त्यति डोरे पनि छैन है, अलि झुकिन्छ पनि कुरा। त्यतिको वातावरण उहाँको बनाए। अब उहाँ पर्छ हाम्रो चाहिँ यो के भन्छ पश्चिमी सेक्टर अम्लाटारीदेखि उहाँ बगबनदेखि उहाँ त हाम्रै छ नवलपुर क्षेत्र, सिमसार क्षेत्र मिलेर त्यतैतिर माछा मारिदिए हुन्न गरिबलाई। र हाम्रो सिंगरौलीदेखि माथि छ नि उता देवघाटसम्म, उहीँतिर वातावरण मलाई बनाइदिए पनि हुन्थ्यो। बेचाराहरूले जानु त, तर दाउरा चोर्न गएछ, सबै दाउरा चोर्न गएछ। भन्ने के त म त यही पुनर्वासै हो घर, दिदीबहिनी हो टेकबहादुर माझी। यो मैले चाहिँ अब पढेको पनि छैन, डराइ डराइ राजेन्द्र लाजै तपाईँहरू अगाडि बोलेको छौँ। हाम्रो बाबुबाजे पहिला चाहिँ घाट यही नेताहरू भौसार घाट यो पृथ्वी बसाल्ने बोटे माझी मुसा हो यो ललितपुर र चितवन। हाम्रो बाबुबाजे पहिलाको बाबुबाजेले के गर्थे, यहाँ जलाभिषेक थियो, यहाँ तिरु खोला हेलेर यहाँ आउनु पाउने थिएन, नारायणघाटबाट तरेर यहाँ आउनु पाउने थिएन, यहाँ केही खाना पनि थिएन। मेरो जान्दा जसले म तपाईँहरू जस्तै थियो। हाम्रो बाबुबाजेहरूले यहाँको नेताहरू के अनि के गर्थ्यो? ल अब तपाईँहरू बोटे माझी मुसाहरूले त अब यो चाहिँ हाम्रो चाहिँ अब सामान ल्याइदिनु पर्यो, सिमेन्ट, छड, नुन, तेल, रासन ल्याइदिनु पर्यो। यो रासन अब कहाँबाट ल्याउनु त? नारायणघाटबाट। कि पहिला नाका थियो ठाडीघाट, त्यहाँबाट चाहिँ उहाँहरूको ठुलाठालीको गुलाम गर्दै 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 हामी यहाँसम्म पुग्यो आजैसम्म। अब चाहिँ अब झन् अब राम्रो देश, राम्रो वैज्ञानिक देश, झन् सबैजना पढेन, झन् यो मुसहर माझीलाई तलैको तलै राखेछन्, तलै तलै केही सोच पनि निकालेको छैन। सोच कसरी निकाल्थ्यो? यो बोटे माझी मुसहर राष्ट्रिय निकुञ्जमा परेको मात्रै होइन, अरू पहाडी पनि छ, थारू छ, दराई छेत्री छन्, सबै जाति जाति छन्। यहाँहरूलाई के व्यवस्था गर्ने त? व्यवस्था गरेर चाहिँ यो व्यवस्था गरेर चाहिँ बल्ल यो जलचरलाई पनि व्यवस्था गरौँ न, सबै जलचर व्यवस्था हुन्छ, सबैको माया हुन्छ। अनि मुसहर माझी जान्दैन नि, जाल थाप्न जान्दैन नि। पहिला जनतालाई व्यवस्था गरौँ र पछि अनि त्यो जनावरलाई गरोस्। म मेरो भनाइ। अब उहाँहरू बुझाइ के छ, पहिले जनावरलाई व्यवस्था गर्छ, पछिबाट अनि मान्छेलाई व्यवस्था गर्ने। त्यो जनावरले त घाँस खाइरहेको छ नि, मान्छेले के खाने? माटो कमलेर खाने, माटो कमलेर बाँच्ने, त्यो त होइन नि। पहिला जनतालाई व्यवस्था गरेर बल्ल जनावरलाई गर्नु, सरकारले गरोस्, बल्ल हाम्रो चाहिँ राजनीतिमा माथि पनि जान्छ, तल पनि जान्छ, सबै जान्छ। र पर्यटन भन्नुभयो, पर्यटन मन्त्री अघि मैले कुरा गर्न खोजेको थिएँ, उहाँहरू मलाई कुरा गर्न दिएन, उठिहाल्नुभयो। पर्यटन मन्त्री भन्छ। हाम्रो चाहिँ यहाँदेखि देवघाटदेखि वाल्मीकि आश्रम बाबा तपाईँहरू जानुभएछैन, के जानुभएछैन, सीता वनवास गरेको ठाउँ। म 4 महिना त्यहीँ बसेर आएको। म कर्मचारी थिएँ क्या, म अस्थायी कर्मचारी एपिओमा काम गरेको थिएँ यो प्रशासनमा। हेर्नु, वाल्मीकि आश्रममा लवकुश जन्मिएको त्यहीँ जानुहोस्, हाम्रो कस्तो सदरमुकाम जस्तो राम्रो छ। बाँकी यहाँको जनता, हाम्रो नेपालको जनता खोइ उहाँको इन्डियाको लाखौँ लाख आउँछ। हाम्रो नेपाली देखेपछि एउटा दुई लाख। मैले 4 महिना त्यहीँ बसेँ। बस्दाखेरि म अनुभव गरेँ। अब यो चाहिँ म अब धेरै बोल्दिनँ। अब हाम्रो यो ह्याप्पी एफएमलाई यो गोही संरक्षण उद्घाटनमा बहुत बहुत धन्यवाद छ। अब सरकारले गर्नुपर्ने हो, हाम्रो एफएमले गर्नुपर्ने यो गोहीको संरक्षणको ल यस्तो गरौँ, सरकारलाई सुनाउनु पर्ने, सरकारले सुनाउनु पर्ने हो नि यो गोही संरक्षण गर्नेलाई। एफएमले ल आउने सरकारहरू अब यो गोही पर्यटन गरेर हाम्रो बच्चा रे यस्तो हो। यो मध्यवर्तीले गर्नुपर्ने, कसराले गर्नुपर्ने काम हो। हस् त म अब यो धेरै कुरा नगरिकन ल दिदीबहिनी दाजुभाइ मेरो कुरो यहीँ टुङ्गाइदिन्छु। हस् त नमस्कार।
धन्यवाद छ। यति बेला यो मायाको चिनो ग्रहणका लागि म दाइलाई अनुरोध गर्न चाहन्छु र प्रदान गर्नुको लागि म ह्याप्पी एफएमका प्रबन्ध निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सानो जिल्लाको विराटता, विशेष गरी नवलपुर जिल्लाको धार्मिक पर्यटकीय क्षेत्रको विकास।
र हामीसँग आज यो बहसमा सहभागी हुन मौला कालिका धार्मिक सेवा समिति गैँडाकोटबाट अध्यक्ष शालिग्राम सापकोटा हुनुहुन्छ। त्यसै गरी यो बहसमा सहभागी हुनका लागि हामीसँग त्रिवेणी गजेन्द्र मोक्ष धाम क्षेत्र विकास समितिका कार्यकारी निर्देशक झपेन्द्र स्वर भूषाल हुनुहुन्छ।
धन्यवाद, नमस्कार।
उहाँ पनि लामो समय कलेजमा प्राध्यापन गर्नुभयो, कुमारवती बहुमुखी क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ र अहिले त्रिवेणी गजेन्द्र मोक्ष धाम क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्छ। म यो बहसलाई प्रारम्भ गर्नु अगाडि हाम्रो जिल्लाका विषयमा केही कुराहरू यहाँहरूका बीचमा राखेर अगाडि बढ्ने अनुमति चाहन्छु। नवलपुर जिल्ला 2072 सालको संविधानपछि बनेको जिल्ला हो। 2072 सालमा संविधान बन्दै गर्दाखेरि नवलपरासी, साबिकको नवलपरासी जिल्लालाई टुक्र्याएर नवलपुर जिल्ला बनाइएको हो। अहिले यसलाई संविधानतः नवलपरासी बर्दघाट सुस्ता पूर्व भनिन्छ र हामीले बोलीचालीको भाषामा जनजीवनमा नवलपुर जिल्ला भनेर भन्ने गर्छौँ। यसको पूर्वमा चितवन जिल्ला पर्छ, पश्चिममा नवलपरासी पश्चिम, उत्तरमा पाल्पा र तनहुँ पर्छ भने दक्षिणमा चितवन र भारतको बिहार राज्य दक्षिणमा पर्छ यसको। र हाम्रो यो जिल्लाले भारतसँग 5.5 किलोमिटर बोर्डर सेयर गरेको छ नवलपुरले। त्यसमा त्रिवेणीको ब्यारेज यहाँहरू सबैले देख्नुभयो होला, नदेखेकाले लागि पनि त्यो ब्यारेजदेखि सोनाभद्रा नदी भन्छ, सोनाभद्रा नदीसम्म हाम्रो बोर्डर सेयर हुन्छ। त्यहाँ त्यो 2.5 किलोमिटरको बोर्डर छ र पुलबाट दक्षिणतिर 3 किलोमिटरको बोर्डर हामीले सेयर गर्छौँ। म यो किन भन्दैछु भने हाम्रो जिल्लामा भारतीय धार्मिक पर्यटनहरूलाई पनि कसरी भित्राउन सकिन्छ भन्ने सवालमा हामी छलफल गर्न खोजेको हुनाले यो बोर्डर सेयर कुरा गर्दैछु। नवलपुर जिल्ला भित्री मधेस र पहाड मिलेर बनेको छ। यसको सबैभन्दा अग्लो उचाइ भनेको 1936 मिटर छ। यहाँबाट देखिन्छ देवचुली डाँडा। देवचुली डाँडा सबैभन्दा अग्लो स्थान हो र 91 मिटर सबैभन्दा होचो स्थानमा हाम्रो यो जिल्ला रहेको छ। र धार्मिक दृष्टिकोणले अत्यन्तै पवित्र मानिने कालीगण्डकी नदी र नारायणी नदी यो जिल्ला भएर बग्छन् भने यहाँ मौला कालिका मन्दिर, दाउन्ने देवी मन्दिर, त्रिवेणी धाम, गजेन्द्र मोक्ष दिव्य धाम, शाश्वत धाम, अहिले जहाँ हामी कार्यक्रम गरिरहेका छौँ शाश्वत धाम, अकलादेवी मन्दिर यो नवलपुरको बौद्धिकाली गाउँपालिकामा पर्छ, डेढ गाउँमा अकलादेवी मन्दिर। त्यसै गरी घुमारी घाट, लोसे धारा चोरमारामा छ यो, महाराज थान, सिखरौली घाट लगायतका क्षेत्रहरू धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्व राख्ने क्षेत्र हुन्। अब म यो बहसलाई प्रारम्भ गर्छु त्रिवेणी गजेन्द्र मोक्ष धाम क्षेत्र विकास समितिका कार्यकारी निर्देशक आदरणीय झपेन्द्रेश्वर भूषालबाट। यहाँले अहिले एउटा पवित्र धामको कार्यकारी निर्देशकको रूपमा यहाँले काम गरिरहँदा तपाईँ आफूले देखेका र तपाईँलाई लागेका नवलपुरको धार्मिक पर्यटन विकासका लागि चाहिने आधार के के हुन् भन्ने लाग्छ यहाँलाई?
धन्यवाद प्रस्तुतकर्ता रमेशजी। सर्वप्रथम ह्याप्पी एफएमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ अगाडि रहनुहुने आदरणीय सरहरूलाई सम्मान व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि र एउटा सिक्ने अवसरमा सम्मिलित भएकोमा। र प्रथमतः धार्मिक पर्यटन अथवा जुन टुरिज्म भनिन्छ, हामी अतिथि देवो भव, साँझमा आएको पाहुनालाई घर बास बसाल्नुपर्छ भन्ने मान्यताबाट संस्कारित भएको समुदाय अब अहिले त्यो समुदायले पूर्वीय दर्शनबाट पोषित भएको समुदाय र संसारका सभ्यताहरूलाई हेर्दा मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, हिन्दू घाटीको सभ्यता जस्तै काली गण्डकीको सभ्यताबाट पालित पोषित भएका हामी नवलपुरवासीहरू, चितवनवासीहरू, अझै भन्दाखेरि तनहुँ, पाल्पा जिल्लाहरू पनि आउँछन्। हामीले समय सन्दर्भले अहिले नवलपुरलाई बढी फोकस गरौँ। र रामायणकालीन इतिहास भएको त्रिवेणी धाम, जहाँ भगवान राम वनवासबाट 14 वर्षको वनवासबाट 1 वर्षको गुप्तवासबाट अयोध्या फर्किसकेपछि राजा भइसकेपछि राजाले रङ्कका पनि कुरा सुन्नुपर्छ भन्ने मान्यतालाई धारण गरेर भेष बदलेर घुम्दै जाँदा सीता माताको बारेमा प्रश्न गर्दा एउटा धोबीले सीता माताको चरित्रमाथि प्रश्न उठाएको तथ्यबाट वाल्मीकि ऋषिको शरणमा सीता मातालाई छोडेका प्रसङ्गहरू हाम्रै जिल्लाको नजिकै छन्, जसलाई हामी वाल्मीकि आश्रम भन्छौँ। चितवन जिल्ला अन्तर्गत माडी नगरपालिका वडा नम्बर 1 त्यसको भौगोलिक अवस्थिति भए पनि वाल्मीकि आश्रमको प्रवेश बिन्दु हाम्रो जिल्लाको त्रिवेणी धाम नै हो। अन्तबाट वाल्मीकि आश्रम जाने बाटो छैन। तर निकुञ्ज 29 सालमा चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुँदा वाल्मीकि आश्रम निकुञ्जभित्र पर्यो र अहिले धार्मिक अभियन्ताहरूले, धार्मिक सरोकारवालाहरूले उठाउनु पर्ने एउटा जिज्ञासा के हो भन्दा वाल्मीकि आश्रमले ओगटेको करिब 12-13 बिघा जमिन चितवन राष्ट्रिय निकुञ्जबाट अलग गर्नुपर्छ। त्यो गर्न सकियो भने मात्रै वाल्मीकि आश्रमलाई संरक्षण गर्न सकिन्छ, नत्र त्यहाँ धेरै चुनौतीहरू छन्। र त्यसको वारिपट्टि लगभग 40वटा तपाईँको मठ मन्दिरहरू, ऐतिहासिक धार्मिक स्थलहरू त्रिवेणी धाममा रहेका छन्। प्राचीन बालपुरी आश्रम, शिवालय घाट, लक्ष्मी वेङ्कटेश बालाजी मन्दिर, गजेन्द्र मोक्ष नारायण दिव्यधाम, तपाईँको राम जानकी मन्दिर मात्रै 8वटा प्राचीन तपाईँको केउलानी माताको मन्दिर, दुर्गा भवानीका मन्दिरहरू वाल्मीकि आश्रममा यता त्रिवेणी धाममा यत्रतत्र छरिएर रहेका छन् र त्यसलाई व्यवस्थित गर्न अहिलेसम्म राज्यले कुनै पहल गरेको थिएन। तर मुलुक सङ्घीयतामा गइसकेपछि गण्डकी प्रदेश सरकारले त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्र विकास समिति गठन आदेश 2078 संशोधनसहित 2079 मार्फत एउटा त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्र विकास समिति स्थापना गरेर, कार्यालय स्थापना गरेर, थोरै भए पनि कर्मचारीहरूको स्थापना गरेर एउटा औपचारिक पहल गरेको छ। र त्यो सानो पहलले पनि त्रिवेणीलाई उज्यालो बनाउनका लागि केही कार्यक्रमहरू भएका छन्। हामीले अहिले गजेन्द्र मोक्ष धामभित्र 70 कोठाको 5 तले बहुआयामिक धर्मशाला निर्माण गरिरहेका छौँ, जुन प्रत्यक्ष हाम्रो प्रस्तुतकर्ताले पनि अवलोकन गर्नुभएको छ अस्ति माघे औँसीको मेलामा जाँदाखेरि। त्यसमा हामीले भक्तजनहरूलाई निःशुल्क आवासको व्यवस्था, अलिकति मध्यम वर्गका भक्तजनहरूलाई सामान्य शुल्कमा आवासको व्यवस्था, अलि हुने खाने पैसा तिर्न सक्ने होटल खोज्ने भक्तजनहरूलाई शुल्क लिएर नै आवास र भोजनको व्यवस्था, धार्मिक पुस्तकालय, धर्म संस्कृतिका बारेमा अनुसन्धान गर्ने विद्वान अनुसन्धानकर्ताहरूलाई व्यवस्था, एउटा बस्नको व्यवस्था मिलाउने।
मैले जस्तो एकछिन रोकेँ, मैले एकछिन रोकेँ। म जस्तो यहाँलाई मैले जान्न खोजेको विषय चाहिँ के थियो भने जस्तो धार्मिक पर्यटनको विकासका आधार, त्यसमा अलिकति संक्षेपमा भनिदिनुहोस् न।
धार्मिक पर्यटनको आधार भनेको हाम्रा मठ मन्दिरहरू, गुम्बा, धर्मशालाहरू, यिनीहरूको संरक्षण हो र तीर्थाटन गर्न गएका मान्छेहरूको सेवा सुविधामा आधारित हुनुपर्छ। तीर्थव्रत गर्न जाने जुन तीर्थालुहरू हुनुहुन्छ उहाँहरूको सेवा सुविधा, भोजनको व्यवस्था, आवासको व्यवस्था, पूजा सामग्रीहरूको व्यवस्था, पूजा गर्ने वातावरणको व्यवस्था अनि यो यातायातको सहजता। अब त्रिवेणी धामलाई अहिले हेर्दाखेरि हामी दुम्कीबासबाट 19 किलोमिटरको दूरीमा रहेको त्रिवेणी धाम हामी अहिले लगभग डबलभन्दा पनि बढी यात्रा गरेर दुम्कीबासबाट बरघाट, बरघाटबाट फेरि भित्रबाट त्रिवेणी धाम, अर्को लुम्बिनी प्रदेश हुँदै त्रिवेणी धाम पुग्नुपर्ने अवस्था। र यो यातायातको सहजतालाई अघि हाम्रो सचिवजीले भन्नुभयो पहिलो सेसनमा प्रक्रिया नपुर्याएर हो भन्ने कुरा आयो, तर बुझ्दाखेरि प्रक्रियाभन्दा पनि उहाँहरूले त्यो ठाउँ कोर एरिया हो भनेर डिफाइन गर्नुभयो। कोर एरिया भनेको हात्ती र गैँडाको अति संवेदनशील क्षेत्र हो है, यो प्राकृतिक वासस्थान हो, यसलाई चाहिँ नाश गर्न हुँदैन भन्ने आशय हो। किनभने भाषा मात्रै तपाईँको परिवर्तन गरिएको, कोर एरियाको अर्थ त्यो हो। सबैभन्दा महत्त्वपूर्ण भागलाई कोर अथवा सेन्टर भनिन्छ। भाइ बहिनीहरूले पृथ्वीको बनावट भन्ने पढ्नुभयो होला, त्यहाँ माथिकोलाई तपाईँको क्रस्ट भन्छ, मेन्टल भन्छ, outer core, inner core, centre हो कोर भनेको। त्यसैले कोर एरिया भनेर परिभाषित गरेका कारणले अध्ययन गर्दाका रिपोर्टहरूमा असहजता आएको छ। र अर्को धार्मिक सङ्घ संस्थाहरू र तपाईँको जनप्रतिनिधिहरू, स्थानीय तहहरूका बिचमा समन्वयको पनि अभाव। जस्तै यहाँ जिल्लाभित्र रहेका सबै धार्मिक सङ्घ संस्थाहरू एक ठाउँमा भएर छलफल गर्न अझै हामी सकिरहेका छैनौँ। जिल्लाभित्र त धेरै धार्मिक सङ्घ संस्थाहरू छन्।
हुन्छ, म तपाईँ कहाँ पछि आउँछु फेरि। हामी अहिले यति बेला त्यो ह्याप्पी एफएमको आयोजना भइराखेको घडियाल काव्य उत्सव, तेस्रो घडियाल काव्य उत्सव अन्तर्गत मौलाकालिकादेखि त्रिवेणीसम्म सानो जिल्लाको विराटता विषयमा हामी छलफल गरिराखेका छौँ।
हेलो हेलो।
हामीसँगै हुनुहुन्छ धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष शालिग्राम सापकोटा। सापकोटाजी, अघि हामीले झपेन्द्र सर भूषालसँग यो जिल्लामा धार्मिक पर्यटनको आधार के होलान् भनेर बुझ्ने प्रयास गऱ्यौँ। अब म यहाँसँग चाहिँ के चाहन्छु भने जस्तो आधारका विषयमा उहाँले अलिकति प्रश्न पार्नुभयो, अब ती आधारहरूलाई देखाएर धार्मिक पर्यटन भित्र्याउने अभियान कसरी चलाउन सकिन्छ भन्ने विषयमा यहाँले केही धारणा राखिदिनु होला।
धन्यवाद। आज यो ह्याप्पी एफएमले जुन कार्यक्रम आयोजना गरेर घडियाल संरक्षण अन्तर्गत विभिन्न विधाहरूमा कार्यक्रम राखेको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय कृषि मन्त्री आउनुभएको रहेछ, उहाँ गइसक्नुभयो। राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अब शाश्वत धाम त्रिवेणी धामका कार्यकारी निर्देशकज्यूलाई मैले सम्बोधन गरेँ। यहाँ उपस्थित हुनुभएका मैले एलपी छेत्री सरलाई पनि यो विषयमा म सम्झन चाहेँ। पवित्र ठाउँमा उपस्थित भएका छौँ, जहाँ अघि नै व्याख्या भइसक्यो। पवित्र नदी कालीगण्डकी र त्रिशुली नदीको सङ्गम भएर बगेको नारायणी हाम्रो भागलाई देब्रे पारेर बगेको छ। यो अत्यन्त यो चाहिँ धार्मिक स्थल हो। यस सन्दर्भमा भन्नुपर्दाखेरि एउटा कुरा के छ भने यसलाई हामीले पर्यटन विकासको लागि र धार्मिक संरक्षण गर्न यी हाम्रा धरोहर कसरी संरक्षण गर्न सकिन्छ भन्ने सवालमा धेरै ठाउँहरू छन् हामीले संरक्षण गर्नुपर्ने। संरक्षणको अभावमा यी फालिएका छन्। अब हामीसँग के छ, मैले त पहिलेदेखि भन्ने गरेको 72 सालदेखि पर्यटन मन्त्रालयमा म आफै गएर तपाईँको कमसेकम इन्डियाबाट चाहिँ नि हाम्रो देशमा प्रवेश गर्ने प्रायः जसो चाहिँ इन्डियन चाहिँ नि पर्यटनहरू, हाम्रो मित्र राष्ट्र इन्डियाका चाहिँ पर्यटनहरू धेरै जसो टार्गेट गरेर आउने भनेको दुईवटा क्षेत्र हो, एउटा पशुपतिनाथ र मुक्तिनाथ। यिनीहरूलाई कमसेकम हामीले एउटा गन्तव्य, बस्ने गन्तव्य हेर्नुहोस्। अब मैले त प्रष्ट रूपमा के भन्न चाहन्छु भने त्रिवेणीदेखि देवघाटसम्म ल तपाईँहरू चाहिँ त्यो 8-10 गाडी चाहिँ इन्डियन पर्यटक आयो भने राख्नुहुन्छ कहाँ? व्यवस्थापन खोइ। हामी इन्डिया गएर कति घुमिराखेका छौँ हामी तीर्थहरू, त्यहाँ जाँदाखेरि हजारौँ मान्छेलाई व्यवस्थापन भएको हुन्छ, व्यवस्थापन खोइ। त्यही भएर मैले मौलाकालीमा छु, म क्षेत्र विकासको नजिक छु। मैले क्षेत्र विकासलाई बारम्बार मैले चाहिँ क्वेसन गर्ने गरेको छु। तपाईँहरू क्षेत्र विकासमा पशुपति जाने देवघाटको क्षेत्र विकास समितिलाई मैले के भन्छु, किनभने हामी त समीपमा छौँ नि, त्यसको प्रभाव त हामी कहाँ पर्छ, किनभने त्यो त राम्रो हाम्रो चाहिँ धार्मिक गन्तव्य हो नि त।
देवघाटको कुरा गर्नु।
त्यसो भएको हुनाले मैले के भन्ने गरेको छु, तपाईँहरू इन्डियन हाम्रो भारतका चाहिँ तीर्थयात्रीहरू 8-10 गाडी आएर क्षेत्र विकासलाई हामी कहाँ बस्ने भनेदेखि ठाउँ देखाउन हुन्छ कहाँ? कमसेकम 200-400 जनालाई पनि राख्ने अवस्था छैन। यस्तो अवस्था, यस्तो नाजुक अवस्थामा छौँ हामी। त्यसो भएको हुनाले यी हाम्रा धरोहरहरूको उजागर गर्ने। अब एउटा कुरा के छ भने अब प्रदेश, अब भुषालजी त्यहाँ हुनुहुन्छ, प्रदेशलाई अलि चाहिँ तपाईँ नाकामा बस्नु भएको छ, किन भन्दा त्यो पोइन्टेड ठाउँ हो, त्यहाँबाट सुरु गर्नुपर्छ हामीले विकास। किनभने कमसेकम एउटा होर्डिङ बोर्ड हाम्रो ठाउँ ठाउँमा छैन। हाम्रै नेपालको पूर्वदेखि मेची महाकालीसम्म जाने ठाउँमा हामी पूर्वकाले पश्चिम चिन्दैन, पश्चिमकाले पूर्व चिन्दैन, कुन ठाउँमा के छ भनेर। र अब त्रिवेणी धाममा पसिसकेपछि त्रिवेणी धाम मात्रै हेरेर त्यो फर्कने कि प्याकेज कहाँ छ? दिव्यधाम ल्याउने कि देवघाट ल्याउने कि मौलाकाली ल्याउने कि दाउने देवी ल्याउने कि, खोइ हामीसँग प्याकेज? त्यो त सबै लाग्न पऱ्यो नि, सरकार लाग्न पऱ्यो, स्थानीय सरकार लाग्न पऱ्यो, संसदका प्रतिनिधि लाग्न पऱ्यो, पत्रकार लाग्न पऱ्यो, राजनीतिक दलका साथीहरू लाग्न पऱ्यो, र बल्ल विकास हुन्छ। होइन भने पर्यटन विकास गर्ने, गफ गर्ने, सबै कुरा गर्ने, अनि त्यसपछि काम केही पनि नगरेर हुन्छ? सबै लाग्नु पऱ्यो यो क्षेत्रमा। काम कुराभन्दा काम धेरै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई यो ज्ञानवर्धक पनि हुनसक्छ। पहिलो कुरा के हो भने हाम्रो आध्यात्मिक भनेको के हो? हामी धेरै भौतिक विकासमा लरबेरिराखेका छौँ। तपाईँको राजनीति हेर्नु होला है, राजनीति भनेको के हो भने गाडी हो। भोलि बिहान तिमी आध्यात्मिक भएन, धर्म भएन भने त्यो गाडी एक्सिडेन्ट हुनसक्छ। त्यसको ब्रेक भनेको चाहिँ तपाईँको आध्यात्म हो, धर्म हो। त्यसो भएको हुनाले मैले हेर्नुहोस् है, मैले विचार गरिरहेको कुरा, म इन्डियातिर पनि केही ठाउँमा घुमेँ र इन्डियाका केही मान्छेहरू पनि यहाँ आए। त्यहाँका इन्डियाका ब्युरोक्रेसीदेखि उच्च स्तरका मान्छेहरू मैले धेरै आध्यात्मिक देखेको छु। उनीहरू आध्यात्ममा विश्वास गर्छन्, भगवान्मा विश्वास गर्छन्, तर हामी कहाँ त्यस्तो मैले पाएको छैन।
रियली मैले बेहोरेको कुरा, किन भन्दा मौलाकाली मन्दिर एउटा यो नवलपुरको राम्रो गन्तव्य, धार्मिक र पर्यटनको गन्तव्य स्थल बनेको छ, जहाँ कि अब हामीले अनुमान गर्दाखेरि गत सालमा चाहिँ 4 लाख, अबदेखि लिएर चाहिँ 5 लाखदेखि 7 लाख मान्छेको उपस्थिति वार्षिक हुने हामीले अनुमान गरेका छौँ, जहाँ केबुल कार पनि सञ्चालित छ। अब सरकारले भन्छ आन्तरिक पर्यटन, आन्तरिक पर्यटन भनेको त त्यहाँ 5-7 लाख मान्छे गयो भने त एउटा मान्छेले 100 रुपियाँ खर्च गर्यो भने कति पैसा आयो? आन्तरिक विकास त भयो त। त्यहाँ व्यवसायहरू कति चले होइन? अब त्यसको लागि नेपाल सरकारले, अब मैले त भन्छु हेर्नु, हामी कहाँ होर्डिङ बोर्ड छैन, ल तपाईँ विचार गर्नु, कहाँ गएर कहाँ बस्ने भने थाहा छैन। त्यही भएर भूषालजीलाई मैले चाहिँ इङ्गित गरिहालेँ, तपाईँ अहिले नाकामा हुनुहुन्छ, त्यहाँबाट चाहिँ नि बाटो देखाइदिने काम तपाईँहरूको, हामीले पहल गर्ने कुरा हाम्रो ठाउँबाट गरेका छौँ, गर्छौँ पनि। त्यसो भएर मैले भन्न खोजेका कुरा के हो भने यी धेरै पछाडि, जस्तो उदाहरणको लागि राजा मणिमोहन सिंहले स्थापना गरेका धेरै धरोहरहरू यहाँ हेर्नुहोस्, नेपाल अधिराज्य धेरै ठाउँमा छ, तर यो नवलपुरमा पनि छन्। त्यसैमध्ये मौलाकाली एउटा हो। त्यो मौलाकालीबाट चाहिँ तपाईँको 13.5 किलोमिटर त्यसलाई 0 पोइन्ट गर्दाखेरि यहाँ हाम्रो चाहिँ मुकुन्दपुरभन्दा माथि भग्नावशेष दरबार छ, त्यसको संरक्षण गर्नुपर्छ भनेर 2072 सालमा चाहिँ मैले पर्यटन मन्त्रालयमा एउटा निवेदन हालेँ। त्यो फलो गर्दै गर्दा चाहिँ तपाईँ सङ्घीयता हुँदाखेरि प्रदेशबाट 10 लाख रुपियाँ विनियोजन भएर मौलाकालीलाई 0 पोइन्ट गरेर चाहिँ त्यहाँ त्यो ट्र्याक खोलेर हामी त्यसको संरक्षण गर्दैछौँ। जहाँ कि त्यहाँ बोर्ड छ, तपाईँहरू मौलाकाली जानुभयो भने त्यो गेटतिर बोर्ड छ, त्यहाँ मेरो नम्बर पनि छ। र ती उजागर गर्नुपर्ने ठाउँ कति छन् कति छन् र बाहिरबाट आउने पर्यटनहरूलाई हामीले व्यवस्थापन गरेर राख्ने ठाउँ र हाम्रो एउटा चाहिँ एउटा प्याकेज एरिया होइन। अब हामी चाहिँ छैन, हामी इन्डियातिर गएका छौँ, एउटा मुख्य मन्दिर चाहिँ त्यहाँ हामी चाहिँ टार्गेट गरेर गयो भने त्यहाँ कस्तो हुन्छ भनेदेखि त्यहाँका चाहिँ ती अगुवाहरू र त्यहाँका व्यवसायीहरूले के भन्छ भने तपाईँहरू यहाँ यो यो ठाउँ छ, यहाँ जानुहुन्छ भने यति पैसा लाग्छ, हामी पुर्याइदिन्छौँ, त्यहाँ अवलोकन गर्छौँ, त्यहाँको हामीले गाइड गर्छौँ र त्यहाँको व्यवस्थापनको बारेमा, त्यहाँ त्यो ऐतिहासिक पृष्ठभूमिको बारेमा हामीले चाहिँ जानकारी दिन्छौँ भनेर भन्छौँ। खोइ हामी कहाँ त्यस्तो व्यवस्था छैन।
हस्, धन्यवाद। म फेरि आउँछु यहाँ कहाँ। मैले एउटा सहजकर्ताको रूपमा मैले जे खोजेको थिएँ यहाँबाट त्यसको निकै राम्रोसँग यहाँले उत्तर दिनुभयो, उसको लागि धन्यवाद छ। हामी अहिले यति बेला यो तेस्रो घडियाल काव्य उत्सव अन्तर्गत मौलाकालिकादेखि त्रिवेणीसम्म एउटा सानो जिल्लाको विराटता भन्ने विषयमा छलफल गरिरहेका छौँ र हाम्रो छलफलको मुख्य विषयवस्तु चाहिँ धार्मिक पर्यटन छ। र धपेन्द्र सर, जस्तो अब अघि हामीले यसको आधारका विषयमा चर्चा गऱ्यौँ, धार्मिक पर्यटनको आधारका विषयमा, यसलाई कसरी अभियान चलाउन सकिन्छ भन्ने विषयमा हाम्रो चर्चा भयो। अब अर्को विषयवस्तु छ यसको चुनौती। हामीसँग भएका, जस्तो मैले सरस्वती मैले लिएको रेकर्डमा 93वटा मठ मन्दिर रहेछन् हाम्रो जिल्लामा, 93वटा, 14वटा गुम्बा रहेछ नवलपुरमा, 14वटा चर्च रहेछ र एउटा मस्जिद रहेछ। धार्मिक दृष्टिकोणले हिसाबले हेर्ने हो भने अस्ति हामी त्रिवेणी पुग्दा त्रिवेणीको ठ्याक्कै पारिपट्टि यताभन्दा ठुलो मेला माघे वर्ष उता लागिरहेको थियो, जो भारततर्फको भागमा नक्कली वाल्मीकि आश्रम खडा गर्ने प्रयासहरू भइराखेका छन्। त्यसै गरी त्रिवेणीमा जुन त्रिवेणी तीर्थको महत्त्व हो त्यसलाई पारिपट्टि सार्ने प्रयासहरू भइराखेका छन्। यस्ता चुनौतीहरू थपिएका छन्। तपाईँको नजरमा देखिएका चुनौती के के होलान्?
मुख्यतः मठ मन्दिरहरू
अच्छा, ठिक छ।
या त नदी किनारमा छन् या त वन क्षेत्रभित्र, पहाडको टापुराहरू, र यो दुईटै कुराहरू पर्यावरणसित सम्बन्धित। त्यसैले पर्यावरण, जलचक्र र स्थलचक्र जुन इकोसिस्टम भन्छ साइन्सले, त्यो पारिस्थितिक अवस्थालाई बिग्रन दिनु हुँदैन। नदीको प्रदूषण र वन विनाशले पनि धार्मिक पर्यटनलाई प्रभाव पार्छ। अबको एउटा चुनौती तपाईँको बढ्दो जलवायु परिवर्तन र त्यो जलवायु परिवर्तनले वातावरणमा पार्ने प्रभाव र त्यसको असर मठ मन्दिर र धार्मिक क्षेत्रहरूमा देखिन्छ। अर्को बोर्डर साइडको चुनौती अघि रमेशजी आफैले व्यक्त गर्नुभयो। बोर्डर साइडहरूमा के छ भन्दा हाम्रो छिमेकी मुलुक भारतले नयाँ ठ्याक्क हुबहु चाहिँ अर्को स्पोट बनाउने, जस्तै बुद्ध तपाईँको लुम्बिनीमा गौतम बुद्धको छ वारीपट्टि, पारी सिद्धार्थनगर भनेर रेडिमेड तयार छ। त्यस्तै वाल्मिकी आश्रम वारीपट्टि छ, अब पारीपट्टि तपाईँको नेपालमा छ वारी त्रिवेणी धाम छ, पारीपट्टि फेरि त्रिवेणी मेला लगाउने भनेर लगभग पूर्वाधारहरू बनाइसके। र त्यहाँ उसले गण्डक त्रिवेणीकै मात्रै कुरा गर्दाखेरि त्रिवेणीको धार्मिक अवस्थाका चुनौतीमा गण्डक सम्झौता पनि एउटा चुनौती हो। नारायणी नदीको तटीय क्षेत्रमा ठुला पूर्वाधारका कामहरू नेपाल पक्षले गर्न बन्देज छ। भारतीय पक्षलाई नै तटीय क्षेत्रका भौतिक पूर्वाधारका कामहरू भारतीय पक्षले गर्नुपर्ने गण्डक सम्झौतामा उल्लेख छ र हाम्रो ब्युरोक्रेसी र हाम्रो तपाईँको कूटनीतिक प्रयास चाहिँ त्यति बलियो सबल देखिएको छैन। अर्को चितवन राष्ट्रिय निकुञ्ज नै हो त्यहाँको चुनौती। जस्तै अहिले धर्मलाई पर्यटनसँग जोडिसकेपछि पर्यटनलाई रिक्रिएसन भनिन्छ, जुन तपाईँको उत्साहजनक खेलसँग पनि जोड्नुपर्छ। अब चितवन राष्ट्रिय निकुञ्जले नारायणी नदीको त्यत्रो प्रवाहमा सामान्य तपाईँको बोटिङ गर्न दिँदैन। वाल्मिकी तपाईँको त्रिवेणी धाम सामान्य बोटिङ व्यवसाय गर्नलाई तपाईँको मोटर बोटहरू चलाउन दिँदैन, खालि उही परम्परागत डुङ्गा मात्रै सीमित ठाउँमा वारीपारी गराउनलाई र सीमित ठाउँमा मध्यवर्ती नपर्ने ठाउँमा मात्रै अनुमति दिएको छ। मोटर बोटहरू सञ्चालन गर्ने अनुमति छैन। र अर्को मध्यवर्ती, अब मध्यवर्ती अघि हाम्रो माझीजीले भन्नुभयो नि आफ्नो प्रष्ट भाषामा, पहिला जनतालाई बचाऊ अनि बल्ल वन्यजन्तु बचाऊ भने जस्तो स्थानीय बासिन्दाको मुख्य चासोको विषय त आफ्नो जीविकोपार्जन र आफ्नो रोजीरोटी र आफ्नो जीविकोपार्जनलाई सहजताको लागि हुन्छ। त्यसैले त्यो कुरो पालिकाहरूले वडाहरूले अलिकति नबुझेको हो कि जस्तो पनि छ। विनय त्रिवेणी गाउँपालिकाले म अहिलेको आर्थिक वर्ष 2080-81 को बजेटमा 1 रुपियाँ पनि धार्मिक स्थलहरूमा छुट्टिया छैन। अब यसलाई के भन्नु, म त्यहीँ कार्यरत रहेका कारणले अब अरू पालिकाहरूको अवस्था के छ मलाई जानकारी भएन, तर विनय त्रिवेणी गाउँपालिकाले मठ मन्दिर गुम्बा अथवा धार्मिक स्थलका नाममा 1 रुपियाँ पनि बजेट छुट्टिया र यसलाई अलिकति अभियानका रूपमा अब लानुपर्ने हुन्छ। मैले अघि नै पनि भने नवलपरासी जिल्लाभित्र भएका धार्मिक प्रतिष्ठानहरू धार्मिक सङ्घ संस्थाहरूको बिचमा एउटा सहकार्य र समन्वय गरेर तपाईँको अभियानका रूपमा लाने। हामी नेपालबाट अब श्राद्ध गर्न बनारस काशी जान्छौँ, तर शास्त्रीय मत हेर्दाखेरि त्रिवेणी धाम पितृ कार्यका लागि सबैभन्दा उपयुक्त धाम हो भन्ने शास्त्रीय प्रमाण पाइँदो रहेछ। त्यो शास्त्रीय प्रमाणलाई हामी जनजनकामा परिवार परिवारमा पुर्याउनु पर्यो। अनि हाम्रो बानीलाई पनि परिवर्तन गर्नु पर्यो। हामी बनारस गयौँ भने बनारसको मजिस्ट्रेट, त्यहाँको मेयर, त्यहाँको प्रहरी प्रमुख, त्यहाँको सेना प्रमुख, प्रहरी र सेनाका जवानहरू, सरकारी कर्मचारीहरू गङ्गा स्नान गर्नका लागि लाइन लाग्छन्। हामी त्रिवेणी गयौँ भने हामीलाई गङ्गा स्नान गर्नका लागि धक धक लाग्छ, किनभने हाम्रो अन्तरात्मामा अघि हाम्रो सापकोटाजीले साइलरामजीले भने जस्तो आध्यात्मिक भावना र आध्यात्मिक चेतना बढाउनु पर्ने अवस्था छ। ती धार्मिक स्थलहरूप्रतिको आस्था, त्यो प्रतिको माया प्रेम बढाउन सकियो र यसलाई चेतनामूलक कार्यक्रम मार्फत घर घरमा पुर्याउन सकियो भने र एउटा केही नयाँपन, केही रिक्रिएसन र केही इनोभेसनलाई धार्मिक सङ्घ संस्थाहरूले धार्मिक रूपमै जोड्न सकियो भने तपाईँको धार्मिक पर्यटनको महत्त्व नेपालमा बढ्दै जान्छ।
हस्, हामी यो तेस्रो घडियाल काव्य उत्सव अन्तर्गतको यो सेसन मौलाकालिकादेखि त्रिवेणी सानो जिल्लाको विराटता विषयमा हामी केन्द्रित रहेर बहस गरिरहेका छौँ। हामीसँग धार्मिक सेवा समिति गैँडाकोट मौलाकालिका मन्दिरका अध्यक्ष शालिग्राम सापकोटा र त्रिवेणी गजेन्द्र मोक्ष धाम क्षेत्र विकास समितिका कार्यकारी निर्देशक झपेन्द्र भुसाल हुनुहुन्छ। अब हामीसँग समय पनि कम छ, त्यसकारणले हामीले अहिलेसम्म छलफल गर्दा यसका नवलपुर जिल्लामा भएका धार्मिक पर्यटनका आधारहरू, यसको सम्भावना र यसका चुनौतीका विषयमा हामीले छलफल गरिसक्यौँ। अब सापकोटाजीसँग म खास गरी हामीले आधार के हो, यसको अभियान कसरी सञ्चालन गर्ने र चुनौती के छन् भन्ने विषयमा छलफल र बहस गर्दै गर्दा समन्वयका हिसाबले हामी कमजोर भयौँ भन्ने कुरा करिब करिब झपेन्द्र सरले भन्नुभयो। अब म तपाईँलाई कहाँ जोड्छु भने स्थानीय पालिका, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीयवासी यी सबैसँग कसरी समन्वय गर्दा धार्मिक पर्यटनलाई यस जिल्लामा विकास गर्न सकिएला भन्ने मलाई लाग्छ।
यस सन्दर्भमा एकदम मार्मिक कुरा छ यो, यसभित्र धेरै कुराहरू पर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा त जुनसुकै राज्य सञ्चालन गर्ने होस् या तपाईँको चाहिँ जनप्रतिनिधिको नेतृत्व गर्ने होस् या मठ मन्दिर या संस्थाको नेतृत्व गर्ने होस्, त्यो यस्तो व्यक्ति चाहिन्छ विवेक र भिजन भएको चाहिन्छ। काम हुनलाई विवेक र भिजन हुनुपर्छ। यहाँ के छ भने मैले धेरै कुराहरू देखेको छु, धेरै म चाहिँ यस्ता बसहरू अथवा यस्ता कार्यक्रममा जान्छु, तर कार्यक्रम मात्रै हुन्छ, काम हुँदैन। मैले काम हुनपर्छ भन्ने मान्छे राख्ने। त्यही सन्दर्भमा मौलाकालीले तपाईँको एउटा दोहोरी गीत प्रतिष्ठान भन्ने छ नि नेपालमा, त्यस्तै भजन गीत प्रतिष्ठान जिल्ला कार्य समिति गठन गरेको छ मौलाकालीको नेतृत्वमा। किन भन्दा त्यो माध्यम मैले किन गरेको भनेदेखि तपाईँको यो हाम्रो समन्वय गर्नलाई सजिलो होला भनेर एउटा माध्यमको रूपमा। र हामी त्रिवेणी धामसम्मदेखि गैँडाकोटसम्म हाम्रा जिल्लाभित्र भएका धरोहरको एउटा सङ्घ संस्थाका प्रतिनिधिहरूको एउटा चाहिँ एउटा हाम्रो कार्यशाला गोष्ठी या अन्तर्क्रिया कार्यक्रम राख्नु जरुरी छ। कि केही साथीहरूलाई त्रिवेणीको साथीलाई नवलपुरको चाहिँ नि तपाईँको पहाडी भागमा के के छ भन्ने थाहा नहोला, त्यहाँका साथीहरूलाई तलको थाहा नहोला, र यसको विकास कसरी, एउटा त्यो एउटा कुरा भयो। अर्को भिजिटको कुरा भयो, हामी भिजिट पनि गर्नुपर्छ, कुन ठाउँलाई कसरी विकास गर्न सकिन्छ, त्यसको आवश्यकता के हो, आवश्यकताको पहिचान गरेर हरेक ठाउँमा काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी एउटा त समन्वय बनाउन चाहिँ धेरै माध्यमहरू छन्। पहिलो कुरो त हामी सङ्घ संस्थाको बिचमा एउटा कार्यशाला गोष्ठी राखौँ अथवा चाहिँ कार्यक्रमहरू राखौँ, सबै भेला हौँ र सबैको परिचय गरौँ र भिजिट गरौँ। अनि बल्ल त्यसको जानकारी भयो भने कुन कुन ठाउँमा के गर्न सकिन्छ र आवश्यकता के हो त्यो ठाउँको भन्ने खालको कुरा हामीले पहिचान गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। हामीले यो बहसमा नवलपुर जिल्लामा धार्मिक पर्यटनका सन्दर्भमा केन्द्रित रहेर यसको सम्भावना, यसको विकास, यसका चुनौतीहरूका विषयमा छलफल गरिरहेका छौँ। अहिलेसम्मको छलफलमा हामीले यसका आधारहरू, यसको कसरी अभियान सञ्चालन गर्न सकिन्छ, सँगसँगै यसका चुनौतीहरू के छन् र कसरी समन्वय गर्न सकिन्छ धार्मिक पर्यटनको विकासका लागि जिल्लामा भन्ने विषयमा हामीले छलफल गरिसक्यौँ। अब हामी यसपछि चाहिँ झपेन्द्र सर, जस्तो नवलपुर जिल्ला विभिन्न जात जातिहरूको बसोबास छ यहाँ, मुख्यतया ब्राह्मण, क्षेत्री, थारू र मगर जातिको बाहुल्यता छ जिल्लामा र ती सबै जातिको आफ्नै कल्चर छ, आफ्नै संस्कृति छ, आफ्नै ढङ्गले उनीहरूले धार्मिक गतिविधिहरू अगाडि बढाएको पाइन्छ। अब ती सबै कल्चरलाई, ती सबै संस्कृतिलाई कसरी समायोजन गरेर धार्मिक पर्यटनलाई विकास गर्नका लागि उत्प्रेरित गर्न सकिएला?
जलवायुका हिसाबले 20 किलोमिटर 25 किलोमिटर माथि जाँदाखेरि धोबाली डाँडामा तपाईँको टेम्परेचर स्वाट्टै कम हुने यहाँ नवलपुरबाट जाँदा। यो प्रकृतिले चाहिँ नवलपुरलाई यो डाइभर्सिटीमा, जैविक विविधतामा धनी बनायो। मधेसको हावापानी पनि यहाँ पाइन्छ, भित्री मधेसको हावापानी पाइन्छ, पहाडी हावापानी पनि पाइन्छ। र जैविक विविधता अनुसार यहाँका जात जातिहरूका धर्म, संस्कृति, रहनसहन र जीवनशैलीमा पनि विविधता छ। र धर्म र संस्कृति एक खालको अनन्याश्रित सम्बन्ध भएका विषय हुन्। धर्म संस्कृतिसँग अन्तर्सम्बन्धित हुन्छ, संस्कृति पनि धर्मसँग अन्तर्सम्बन्धित। र धर्मले र संस्कृतिको तपाईँको विकास गराउँछ अनि संस्कृति नयाँ पुस्तामा ट्रान्सफर हुन्छ। र अहिलेको समस्या के छ भन्दा संस्कृति नयाँ पुस्तामा ट्रान्सफर हुँदाखेरि अपसंस्कृति भएर ट्रान्सफर भएको छ, डिकल्चरेसन भएको छ, एकल्चरेसन। संस्कृति झन् समृद्ध भएर नयाँ पुस्तामा सर्नुको सट्टामा संस्कृति झन् कमजोर भएर नयाँ पुस्तामा गइरहेको छ। त्यसैले त्यो संस्कृति नयाँ पुस्ताले समृद्ध संस्कृतिलाई ग्रहण गर्नुपर्छ। कमजोर संस्कृतिलाई नयाँ पुस्ताले ग्रहण गर्दा हाम्रा धरोहरहरू, हाम्रा धार्मिक महत्त्वका स्थलहरू र हाम्रा धार्मिक ग्रन्थहरूले हामीलाई दिशानिर्देश गरेका तथ्यहरू हराउँदै जान्छन् र हाम्रो जीवनशैली पनि सुखमय हुनुपर्ने ठाउँमा झन् दुःखमय र कष्टकर हुन्छ। त्यसैले एउटा धार्मिक अभियान मार्फत कला संस्कृतिको संरक्षण, पुराना वाद्यवादन सामग्रीहरूको संरक्षण, सापकोटाजीले भने चाहिँ खैजडी मजुरा भनेको नयाँ पुस्ताले नबुझ्ने जमाना आइसक्यो, मादल भनेको नयाँ पुस्ताले नबुझ्ने जमाना आइसक्यो, गुन्यु चोलो, थारूहरूको लट्ठी नाच, थारूहरूका धोती र लगौटी, मगरहरूका तपाईँको मलाई त्यो ठ्याक्कै शब्द आएन, कछाड र धोती, त्यही हाम्रा सांस्कृतिक महत्त्व झल्काउने हामीले लगाउने वस्त्रहरू, हामीले बजाउने बाजाहरू, हामीले बोलिने गाइने गीतहरू, मन्त्रहरू, त्यसको संरक्षण र सम्वर्धनका लागि पनि धार्मिक जागरण र धार्मिक अभियानको आवश्यकता छ, अपरिहार्यता छ। किनभने ढिलो चाँडो हामी एकछिन अल्मलिए पनि एकछिन उमेरमा धर्म केही होइन भनियो भने पनि 60 वर्ष कटेपछि फेरि शरणमा जानुपर्ने धर्मकै हो। त्यही धार्मिक बाटोले हाम्रो आत्मसन्तुष्टि दिन्छ, आत्मज्ञान दिन्छ र संसारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गराउँछ। त्यसैले धार्मिक महत्त्व र धार्मिक ज्ञान सबैभन्दा उत्तम ज्ञान हो। त्यसको शरणमा नपरिकन हामीलाई सुख छैन। एकछिन हामी यताउता अल्मल्याउँला अथवा बराल्याउँला अथवा त्यसको वैधानिकता र वैज्ञानिकता नबुझौँला। हाम्रा सबै धार्मिक गतिविधिहरू वैज्ञानिक कारणमा आधारित छन्, वैधानिक छन्, औपचारिक छन् र त्यसको अनुसरण हामीले गरौँ, अनुसरण गर्ने अभ्यास गरौँ, बानी गरौँ, त्यसैबाट हाम्रो जीवन समृद्ध बन्छ।
हस्, धन्यवाद झपेन्द्र सर। अब हामी कार्यक्रम यो सेसनको अन्तिम अन्तिममा छौँ। छिटै 1 घन्टा बित्न लागिसकेको छ। सुशीलजीले मलाई चिट दिइसक्नुभयो, म चिट दिइरहनु मान्छे सम्झिरहेको छु। अब मेरो यो अन्तिम प्रश्न हो यहाँलाई, हाम्रो शालिग्राम सापकोटाजीलाई। झपेन्द्र सरको कुरा समेत जोडेर तपाईँले चाहिँ अब आजको हाम्रो बहसबाट, यो छलफलबाट हामी केही निष्कर्षमा पुग्यौँ छलफल गर्दै गर्दाखेरि, त्यसलाई समेत आधार बनाएर यहाँले यहाँका स्थानीय पालिका, सङ्घ, प्रदेश सरकार र अरू सरकार र निकायहरूलाई एउटा धार्मिक अभियन्ताको हिसाबले उहाँका समेत कुरालाई जोडेर के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
धन्यवाद। समग्र सबै कुरा समेटेर यसको लागि चाहिँ नि अलि एउटा निचोडको रूपमा केही कुराको क्वेसन गर्नु दिनुहोस् भनेर क्वेसन गर्नुभयो। यो समग्र मैले के भन्छु भने जतिसुकै जति कुरा जति लामो डोरी बाटे पनि गाँठो एउटा परेपछि टुङ्गो त्यो टुङ्गिन्छ के। त्यस्तै जस्तो अब मैले पहिलो कुरो त एउटा कुरा मैले के भने हरेक काम गर्दाखेरि कुनै पनि निकायको निश्चित मान्छे भिजन र विवेक भएको चाहिन्छ पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि अलिकति आध्यात्मिक ज्ञान र त्यसमा ईश्वरको चाहिँ नि ईश्वरप्रति चाहिँ भावनात्मक रूपले त्यो के हो भने राम्रो काम चाहिँ तपाईँको चाहिँ नि सत्य हो, नराम्रो काम असत्य हो क्या। तस अनुसार चाहिँ के भने भाइ बहिनीहरू यहाँ आउनु भएको छ, उहाँहरू चाहिँ त्यो नैतिक शिक्षा अहिले चाहिँ धेरै जति कुरा गरे पनि एलपी सर एउटा चोटिलो शब्द भनिदिनु भयो। हाम्रो दुईवटा बिचमा बहस भइरहेको थियो र उहाँले यो बहस एउटाले हुन्छ एउटाले हुन्न कार प्रतिकार भन्दा यसको चाहिँ निचोड के हो त भन्दा तपाईँको चाहिँ नि नैतिक हो, नैतिकता कमजोरीले हामी बहस गर्नु परेको भन्ने कुरा जुन गर्नुभयो त्यो अत्यन्तै साधन, त्यो सबै कुरा चाहिँ एउटाले समेट्यो। त्यो समग्रमा हामीले यो देशलाई बनाउन पर्ने कुराहरू धेरै छन्। अब भारतमा चाहिँ तपाईँको भन्नुहुन्छ भने भारतका कुरा गर्ने भने त्रिवेणी अर्को बनाउँदैछ, पारिपट्टि वाल्मीकि आश्रम अर्को बनाउँदैछ होइन, अब लुम्बिनी नै अर्को तयार गर्दैछ। किन भन्दा कमजोरीको फाइदा सबैले उठाउँछ। हामी कमजोरी देखेर हो नि त हामीले त्यो त्रिवेणी धाम जस्तो वाल्मीकि आश्रम हामीले चाहिँ एकदम हेर्न लायक बनाएरदेखि त पारिपट्टि उसले बनाउन सकिन्थेन। जस्तो हामी बौद्ध गया म गएको छु, हाम्रो जहाँ बुद्ध जन्मेको ठाउँ लुम्बिनी भन्दा दसौँ गुणा राम्रो बनाइदिएको धेरै मान्छेहरू, किन भन्दा सिँगारेको छ, सबै मान्छेलाई आकर्षण गरेको छ। अब हामी कसो छ, हामीसँग यति धरोहरहरू छन्, यति हाम्रो चाहिँ शासनले त्यो इङ्गित गरेका चाहिँ ठाउँहरू छन्। पशु तपाईँ चाहिँ भन्नुहोस् न, उदाहरणको लागि पशुपतिनाथ र तपाईँको केदारनाथ भन्नुहोस्, कहाँ पशुपतिनाथ टाउको, केदारनाथ ढाड हो नि त, महत्त्व त टाउकाको हुने होला नि त ढाडको भन्दा। तर हामी चाहिँ तपाईँको केदार दौड्या दौडे गर्छौँ, पशुपतिनाथको ख्यालै छैन। हामी कहाँ त्यस्तो महत्त्वको कुराहरू छन्। कालीगण्डकी जहाँ कि विश्वमा एउटा मात्रै नदीमा शालिग्राम पाइन्छ, त्यो कहीँ पनि पाइँदैन। यस्ता धरोहरहरू हामीसँग छन्, यी धरोहर जोगाउनुपर्छ। र यसो अब एउटा कुरा के भने बुढाहरूको उखान छ नि एउटा, थैलाको मुख चाहिँ राम्रोसँग बान्नु, साथीहरूलाई दोष नदिनु। हामीले छिमेकी राष्ट्रलाई गाली गर्ने अर्थ छैन, हामी सजग हुनु पर्यो यी विषयमा। त्यसो भएर हाम्रा यी नवलपुरभित्र रहेका धरोहरहरूलाई व्यवस्थित सुव्यवस्थित कसरी गर्नुपर्छ भन्दा यति गोष्ठीले पुग्दैन जस्तो मलाई लाग्छ।
हस् हस्, धन्यवाद। हामीले यो आज तेस्रो घडियाल काव्य उत्सव अन्तर्गत मौलाकालिकादेखि त्रिवेणीसम्म सानो जिल्लाको विराटता विषयमा छलफल गऱ्यौँ। मैले आयोजकलाई सोधेअनुसार फुलरोपण नगर्ने भन्ने उहाँहरूको कुरा थियो, तर मैले एलबी सरले हात उठाइरहेको देखाएको छु। सरलाई म केही कुरा राख्न अनुरोध गर्दछु।
नमस्कार, पुनः नमस्कार। म फेरि आएँ मञ्चमा। प्रश्न होइन, एउटा सुझाव लिएर आएको छु। सापकोटाजी र भूषालजी, तपाईँहरूले बारम्बार धर्म र संस्कृतिलाई जोड्नु भएको छ। म चाहन्छु अबदेखि दिन अहिले बढ्दै गएको छ। उदाहरणको लागि यो के हो? यो मन्दिर हो। यो मन्दिरको भक्त यहाँ नआउन सक्छ, तर यो मन्दिरको जो कला छ यो हेर्न आउन सक्दछ। त्यसकारणले अहिले यो जो पर्यटनको युग छ र पर्यटकहरूलाई जसरी हामीले आकर्षित गर्न पर्दछ, एट्र्याक्ट गर्न पर्दछ, त्यस प्रकारले कला। उदाहरणको लागि शिव मन्दिर, शिवको पुजारी नआउन सक्छ, तर शिवको सुन्दर मन्दिर हेर्नको लागि कोही पनि पुग्न सक्दछ। क्राइस्टको कुरा गरौँ, बुद्ध मन्दिरको कुरा गरौँ। यसर्थ अबदेखि त धर्म, संस्कृति र कला। धन्यवाद।
सहभागी हुनुहुने त्रिवेणी गजेन्द्र मोक्षधाम क्षेत्र विकास समितिका कार्यकारी निर्देशक जपेन्द्र स्वर भूषालज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस कार्यक्रममा सहभागी हुने अर्का वक्ता धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष शालिग्राम सापकोटाज्यूलाई पनि आयोजकको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यति राम्रो कार्यक्रम आयोजना गरेर हामीले आज यो नवलपुरको धार्मिक पर्यटनमा लाई टेकेर त्यसमा आधार मानेर धार्मिक पर्यटनको महत्त्व, त्यसका आधारहरू, त्यसका अभियानहरू, त्यसका चुनौतीहरूका विषयमा जुन छलफल गऱ्यौँ, मलाई लाग्छ यो छलफल, आजको छलफल एउटा निकै राम्रो छलफल र हामीले केही निष्कर्षहरू पनि निकाल्यौँ भन्ने लाग्छ। यो छलफलमा सहभागी भएर हाम्रा कुरा सुनिदिने तपाईँ तमाम दर्शक दीर्घामा बस्नुभएका आदरणीय दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजकले मलाई यो विषयमा, यो निकै महत्त्वपूर्ण विषयमा सहजीकरण गर्ने मौका दिनुभयो, यसको लागि ह्याप्पी एफएम र मेरा अन्योन्य मित्र दिपेश कडरियाजी, सुशीलजी, एलिना बहिनी लगायत सबैलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
यस सेसनका सहजकर्ता एवं वक्ताज्यूहरूलाई हामी जोड्दैछौँ। आजका यस सेसनका सहजकर्ता रमेश बस्ताकोटी, यसै गरी वक्ताद्वय सपेन्द्रेश्वर भूषाल र शालिग्राम सापकोटा दुवैजनालाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी हामीले भोलिका लागि तय गरिएको एउटा सेसन घडियाल काव्य उत्सवको अन्तिम सेसन प्रकृति, पर्यटन र साहित्य। यसै गरी यस सेसनका वक्ता।